आजको भिडियोमा म बनाउनेवाला छु एउटा डेकोरेसन आइटम, जो कि एउटा मस्तवाला डेकोरेटिभ लाइट। त्यसको लागि हामीलाई थोरै सामानहरू चाहिन्छ, त्यो चाहिँ कलेक्ट गरिहाल्नु फटाफट। हामीलाई तिनवटा यो ट्रिपल ए ब्याट्री चाहिन्छ, डबल ए ब्याट्री भए नि हुन्छ। त्यसपछि हामीलाई यो ग्लु स्टिक चाहिन्छ पेपरलाई टाँस्नको लागि, र टेप पनि चाहिन्छ। हामीलाई हल्का सानो वायर चाहिन्छ, यति लामो भए पुग्छ। र त्यसपछि यो एलइडी लाइट स्ट्रिप चाहिन्छ, जो कि हाम्रो खेलाउनेवाला लाइटमा पाउन सकिन्छ। र तिनीहरूलाई काटेर जोड्नको लागि एउटा कैँची चाहिन्छ। अनि त्यसपछि एउटा सानो कन्टेनर चाहिन्छ, प्लास्टिकको भए चल्छ। र त्यसपछि थोरै कलरफुल पेपरहरू चाहिन्छ, जुन तपाईँलाई मन लाग्छ त्यो लिन सक्नुहुन्छ मस्त गरेर। अनि एउटा सानो लाइटर लिन सक्नुहुन्छ, यो लाइटको तारको सिलहरू बाहिरको कभरलाई निकाल्नको लागि। Let's start making. सबभन्दा पहिला हामीलाई ब्याट्री लिनुपर्ने हुन्छ तिनवटा, र ब्याट्रीलाई फर्स्ट ब्याट्रीको पोजिटिभ सेकेन्ड ब्याट्रीको नेगेटिभमा जोड्ने, अनि सेकेन्ड ब्याट्रीको पोजिटिभले थर्ड ब्याट्रीको नेगेटिभमा जोड्ने गरेर राख्नुपर्छ। त्यस्तो गर्न जुन पोजिसनमा मैले राखेको छु त्यही पोजिसनमा ब्याट्रीहरूलाई राखिदिनु होला। त्यसपछि जसरी मैले जोडेको छु त्यसरी नै यो दह्रो तरिकाले टेपले ब्याट्रीहरूलाई जोडिदिनु होला। अब एउटा सानो तार लिनु र त्यसको चाहिँ हामीले यो दुईवटा वायरको दुईवटा ब्याट्रीलाई कनेक्ट गर्नको लागि एउटा सानो तारको टुक्रा बनाउनु पर्ने हुन्छ। त्यसको लागि एउटा तारलाई यसरी छिलिदिनु र त्यसपछि त्यसलाई यसरी घुमाउनु, जसरी मैले घुमाउँदैछु, एकदमै राम्रोसित घुमाउनु। र त्यसपछि त्यसको बाँकी एन्डलाई चाहिँ यसरी काटिदिनु र फेरि यो तारलाई लिएर यसलाई डबल गरिदिनु, मतलब यसलाई यसको माथि फोल्ड गरिदिनु र त्यसपछि थोरै घुमाउनु। घुमाइसकेपछि ब्याट्रीमा यसरी राख्नु र औँलाले च्यापेर त्यसपछि त्यहाँ अब टेप यो हेल्पबाट त्यसलाई चाहिँ त्यही ब्याट्रीमा टाँसिदिनु, जसरी मैले टाँस्दैछु। मैले टाँसिदिइसकेँ त अब यो अर्को साइडमा जोड्न, यसमा पनि त्यस्तै गर्ने हो। यही प्रोसेसलाई रिपिट गर्नु अनि त्यसपछि तपाईँले त्यता नै जोड्नुहुन्छ। अब एउटा सानो तारको टुक्रा लिनु र त्यसलाई हल्का गुटु गुटु बनाएर ब्याट्रीमा जोडिदिनु, जसरी मैले जोडिरहेको छु। यता औँलाले चेपिदिनु र तल यसरी चेपेर त्यसपछि यसलाई टेपले बेचिदिनु। त्यसपछि फेरि त्यस्तै वायर लिनु सानोवाला र त्यसलाई नि काटेर त्यसको नि एउटा सानो टुक्रा बनाएर त्यसलाई फोल्ड गरेर र त्यसपछि त्यसलाई ब्याट्रीमा जोडिदिनु। अनि त्यसपछि एउटा तार लिनु, त्यसको खोल निकालिदिनु र त्यसलाई फेरि गुटु गुटु बनाएर ब्याट्रीको अर्को साइडको टर्मिनलमा मस्त टेप लगाएर जोडिदिनु। टेप चाहिँ एकदमै राम्रोसित लगाइदिनु होला, किनकि हल्का पनि लुज भएर फुत्क्यो भने फेरि टेप ल्याउन पछि झ्याउ हुन्छ। त्यसपछि एउटा ब्याट्रीको तार लिनु र त्यसमा चाहिँ एउटा लाइटको टर्मिनललाई जोडिदिनु। यो गरेर हामीले एउटा त लाइटको कुन पोजिटिभ हो कुन नेगेटिभ हो फाइन्ड गरेर त्यो ब्याट्रीमा सही कनेक्सन गर्न सक्छौँ भने अर्कोतिर चाहिँ हामीले लाइट बलेको कि बलेन भन्ने कुरा पनि टेस्ट गर्न सक्छौँ। मैले एउटा पर्मानेन्टली फिट गर्दैछु र अर्को चाहिँ हल्का टेम्पोररी फिट गर्दैछु। हेर्न सक्नुहुन्छ लाइट बलिरह। र अब यसलाई म राम्रोसित जोइन गरिदिन्छु। यो एउटा तारलाई ब्याट्रीकै कनेक्सनमा जोडिदिन्छु लाइटको तारलाई। अब म एउटा अर्को तार लिन्छु र त्यो तारलाई चाहिँ लाइटको एउटा अर्कोवाला पिनमा जोडिदिन्छु र त्यसपछि ती दुइटालाई राम्रोसित टेपले बाँधिदिन्छु ताकि तिनीहरू ननिक्लोस् र सर्ट पनि नहोस् बिचमा। अब म एउटा क्याप लिन्छु यो कन्टेनरको र त्यसपछि त्यो ब्याट्रीलाई त्यही पेस्ट हानिदिन्छु। टेपको युज गरेर राम्रोसित र दह्रोसित पेस्ट गरिदिन्छु। त्यसपछि बाँकी बचेको यो लाइटलाई र तारलाई म यसको भित्र हालिदिन्छु। तारहरूलाई बाहिरबाट कनेक्ट गर्न एउटा सानो पल बनाइदिन्छु र त्यहाँबाट तारलाई पास गराइदिन्छु। जसरी हेर्न सक्नुहुन्छ हो यताबाट यसरी पसाइदिन्छु यसलाई र यसलाई चाहिँ राम्रोसित दबाएर हातले, दुइटै हातले दबाएर यसलाई बन्द गरिदिन्छु र त्यसपछि त्यसलाई मस्त दबाएरै टेपले यसरी घुमाइ घुमाइ पेस्ट गरिदिन्छु। मतलब यसलाई एकदमै टाइट गरिदिन्छु। आफूलाई चाहिए जति तारको डिस्टेन्स लिन्छु र त्यसपछिको खल निकालिदिन्छु अनि त्यो तारलाई चाहिँ राम्रोसित पेस्ट गरिदिन्छु यही कन्टेनरमा टेप युज गरेर। त्यसपछि दुई तिनवटा कलरफुल पेपरहरू लिने, जुन पेपर लिने हुन्छ एज your विस, र त्यसपछि त्यसको डिस्टेन्स नाप्ने, यसरी नाप्ने हुन्छ र स्केलले नाप्ने हुन्छ। यसलाई कैँचीले काट्ने अनि त्यसपछि त्यसको डिजाइन बनाउनको लागि जसरी मैले फोल्ड गरिरहेको त्यसरी गरिदिनु होला। तिन चारचोटि फोल्ड गरिदिनु होला, त्योभन्दा बढीचोटि फोल्ड गरे नि हुन्छ। र त्यसपछि त्यसलाई आफ्नै हिसाबले काटिदिनु, नभए जसरी मैले काटिरहेको त्यसरी काटिदिनु। यो यस्तो बनेको छ, हेर्न सक्नुहुन्छ। र यसलाई मैले खोलेँ भने आइए यति दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ। अब यसको माथि हामीले यो कन्टेनरलाई राख्न पनि हुन्छ। त्योभन्दा पहिला हामीले ग्लु स्टिकले ग्लु लगाउने यो पेपरमा र त्यसपछि यसलाई पेस्ट हानिदिने कन्टेनरको माथि राखेर। त्यसपछि अर्को पेपर लिनु होला अनि त्यो पेपरहरूलाई पनि त्यसरी गरिदिनु होला।
सबै पेपरहरूलाई छुट्टै छुट्टै डिजाइनमा बनाउनु होला, बनाउनु भए राम्रो हुन्छ, नभए एउटै डिजाइन बनायो भने त्यति नराम्रो हुँदैन। र बाँकी माथिको टक्ला बनाउनको लागि यसको एउटा सानो पेपरको टोक गोलो बनाउनु पर्ने हुन्छ, त्यो गोलो बनाइदिनु होला मस्त गरेर। अनि त्यसपछि त्यसको माथि अनि हल्का डिजाइनको लागि यो सानो सानो कागजको टुक्राहरू टाँस्न पर्ने हुन्छ, त्यो ग्लुको युज गरेर टाँस्नु होला। र माथिको टक्लामा चाहिँ टेप लगाइदिनु होला मस्त गरेर, ताकि त्यो पेपर टाँसियोस् र सबै कुरा टाँसियोस्। र यति गरेपछि फाइनली हाम्रो light is done. Let's go. हेर्न सक्नुहुन्छ क्या दामी देखिरहेको छ। बाँकीलाई अँध्यारोमा बाल्यो भने हेर्न सक्नुहुन्छ, हल्का लाइट अफ गरिदिएँ र बाँकी हेर्न सक्नुहुन्छ अझै राम्रो देखिरहेको छ। अझै राति हुने वेट गरौँ अनि त्यसपछि हेरौँ। ओ ड्याम गाइज, हेर्न सक्नुहुन्छ लाइट एकदमै दामी देखिरहेको छ। क्यामेरामा त्यति राम्रो नदेखिए पनि रियल लाइफमा बनाएर हेर्नु भने राम्रो देखिन्छ। यो चाहिँ धेरै ब्राइट त छैन, तर जे होस् एकदमै राम्रो देखिरहेको छ हेर्दाखेरि। र साइड साइडमा पनि हेर्न सक्नुहुन्छ यसको इफेक्टहरू लगाइरहेको छ। र यस यति नै थियो हाम्रो प्रोजेक्ट। तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला र यस्तै प्रोजेक्टहरूको लागि कमेन्ट पनि गरिदिनु होला। र म पनि भेट्छु तपाईँलाई यस्तै मजेदार प्रोजेक्टहरू र केही एक्सपेरिमेन्टहरूको भिडियोमा। त्यतिखेरसम्म take care everybody and bye bye. Yup, र यस ह्याप्पी तिहार।